यस्तो खातेहरू हुन्छ यहाँ। के भन्नु, त्यहाँबाट आएको यहाँ 120 रुपियाँ मात्रै दिन्छ यहाँ।
100 कति भन्नु?
हुन्छ हुन्छ, हस्।
घरबाट फर्केको भन्दा न।
के आँप होला यो?
बम्बई
मालदा आँप हो कि के हो गाइस? आँपको नाम चाहिँ थाहा भएन।
एकजना हाम्रो नयाँ दाइ चाहिँ इन्ड्राइभ गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के अलिकति पठाउमा समस्या भयो भनेर मलाई बोलाउनु भएको छ होइन। आज 2 दिन भयो इन्ड्राइभ गर्नु थालेको, इन्ड्राइभ र पठाउ। भाइ नमस्ते, के छ के हालखबर यार?
नमस्ते नमस्ते। ठिक छ यार,
ओहो, कस्तो चल्दैछ पठाउ?
चलिरहेको छ यार।
चलेको छ?
पठाउ चलाएको छ नि, त्यही इन्भर्टर चलाएको।
इन्ड्राइभ मात्रै चलाएको? पठाउ चलाउनु पर्छ त सजिलो।
पठाउ त आउनु भएको छैन यार।
के भयो र?
खै यार, चिया खाँदै बस्छ।
चिया भन्दा पनि के समस्या छ यसो हेरौँ। म फेरि चिया चल्दैन नि त, मलाई ग्यास्ट्रिक भइहाल्छ क्या दाइ।
ए के छ कफी दुध कालो चिया खाउँला नि त।
अलिकति यता साइड लगाउँ न, साइड यता हुन्न,
हजुर, सिग्नल पोर्ट भयो अघि नै एयरपोर्टको एउटा डबल त्यो त पहिलेको हो, त्यो किन्ने पनि बाध्यता बनायो।
डबल लिने क्या डबल यार, यो त सिङ्गल आफूलाई भइहाल्यो।
के भन्छ खोइ त
पठाउ त अस्ति त खुलेको थियो त यार,
मोबाइल देखायो फेरि हेर्नु फेरि यार।
के देखाएको छ र ब्याक गरेर? यही त हो त नि, अरू के त हो त नि?
अनि यसमा के त्यो त यो अनलाइन गयो होइन, अब यसमा के हुन्छ के के देखाउँदैन त? के 1 घन्टा 2 घन्टासम्म बस्दा पनि केही बुझ्दैन के
के देखाउँदा नि यो आउँछ क्या हो, यो पठाउमा समस्या यही छ त नि।
हो। यही पनि म कन्फ्युज, एउटा यो यहाँ पढ्नु त के भनिरहेको छ यो, म त्यो के मागिरहेको छ कि जस्तो लाग्छ अहिले आयो।
ए आयो त, आइसक्यो त यो।
ए कहाँको हो यो, कहाँको रहेछ यो?
अब उठाउनु, यहाँ थिच्नु, सामान लिएर जानुपर्ने कोटेश्वर।
लग्ने कि नलग्ने के गर्ने? मलाई बिहान यहाँ 2 घन्टा बसाउँछु केही मतलब।
यो अनलाइन हुन्छ अनि अटोमेटिक आउँछ क्या।
ए 2 घन्टा बसेँ त्यहाँबाट केही पनि यार यो जवाब आउँदैन यार, यता चलाउँछु उता चलाउँछु यार। एउटा भाइलाई पनि
यो यत्तिकै रहँदिने होइन, यो यत्तिकै रहँदिने होइन। अनि त्यसपछि तपाईँ इन्ड्राइभ हेर्ने, कहाँ छ इन्ड्राइभ?
अब यसलाई फेरि यो पनि आइदिन्छ।
यो पनि आइरहेको छ त, यो त त्यतिको खुल्लै छ नि त।
ए
अनि यो बज्यो भने तपाईँको बज्छ, बजिसकेपछि अनि यसलाई अन गरेर अनि थिच्ने हो।
जस्तै अर्को
अर्को आइसक्यो यो कहाँको आयो हेर्नु है, 127 रुपियाँ। धेरै राम्रो छ त, चारदो बाटो भक्तपुर,
सादोबाट भक्तपुर जाने
त्यही सुन्धारा पाटन यहाँ नजिकै छ, जानुहुन्छ?
जाने
अब यसलाई एक्सेप्ट गरेँ नि, अब एक्सेप्ट गरिसकेपछि यसलाई फोन गर्ने यहाँबाट हो, फोन गर्नु म आउँदैछु भनेर है।
कति टाढा छ भन्ने कुरा छ।
फोनमा हो,
वानमा छ।
ब्लुटुथ लगाउनु भएको छ, आउँदैछु भन्नु ल।
हेलो, लोकेसनमै हुनुहुन्छ? ए ल हस्।
यो भयो होइन, फोन गर्नुभयो होइन। अब फोन गरेपछि यहाँ केही नचलाउने है,
यहीबाट डाइरेक्ट यहीबाट हुन्न फोन? यहीबाट ए ठिक ठिक।
फोन यहीँबाट त हो नि गरेको, यही थिचेर त गरे हो त, यहाँ आउँछ नि त थिचेपछि। अब यहाँ केही नचलाउने होइन, यत्तिकै हुने नि। अनि यसमा जाने, नेभिगेट लेखाएको छ नि, यसमा गएपछि लोकेसन देखाउँछ, तपाईँ ल्याउन जाने, ल्याउन जाने, यहाँ थिच्ने, ल्याउन पुगिसकेपछि यहाँ थिच्ने,
अब यो थिच्नु पऱ्यो होइन? यो कति देखाउँदैन?
ल यसमा थिच्ने होइन।
कति देखाएको थियो किन यसो
कति ढिला क्या यो, नेट स्लो हुन्छ क्या यार। यो स्टार्ट गर्ने होइन, कहिलेकाहीँ त डाइरेक्ट आउँछ, अहिले आएन होइन।
North on Balkumari Marg Dakshin towards Saraswati Marg.
नजिकै छ सरस्वती महादेव,
It's about 10 meters to your next turn.
यहाँ नजिकै छ। यहाँबाट जानु, यहाँबाट ऊ यहाँनिरबाट जानु, यही अगाडि छ।
उता उता बाटो ए ठिक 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 ठिक।
यही बाटो, यही बाटो हेर्नु, यो भनेको पल्लो बाटो भयो, यो भनेको हेप्तीको बाटो हो क्या, अलि अगाडि गएपछि त्यो टर्निङमै छ।
ए त्यो अगाडि अलिकति यस्तो टर्निङ।
अनि त्यहाँ पुगिसकेपछि अनि त्यहाँ थिच्नु होला, अनि स्टार्ट गर्नु होला होइन। अनि स्टार्ट गरिसकेपछि अनि जाने ठाउँको लोकेसन देखाउँछ।
Onto Saraswati Marg.
कति गर्नुभयो आज?
आज 6 जति गरेँ नि त्यो।
6 टिप। कति कमाउनु होला?
60, 70, 80, 600-700 जति कमायो।
टोटल कति कमाउनु होला त? 600-700 है, ठिकै छ नि। सिक्दै सिक्दै जानुहुन्छ अनि त्यसपछि कमाउनुहुन्छ क्या।
बेला बेला गाह्रै छ।
पहिला पहिला गाह्रै हुन्छ नि त, आत्तिनु हुँदैन। आत्तियो भने फेरि एक्सिडेन्ट हुन सम्भावना हुन्छ होइन।
हजुर हजुर।
बिस्तारै मजाले।
ल।
ल त त्यो ठ्याक्कै यहाँबाट घुमाउनु, यहीँनिरबाट छ। तपाईँ हो त्यहाँबाट हिँड्दै आउनुभयो क्या? ए त्यही त लोकेसन त्यहाँ देखाएको थियो क्या।
100 कति भन्नु?
हुन्छ हुन्छ, हस् हस् हजुर, हस् हस्।
एकछिन है। यहाँनिर रोक्नु पर्छ कि त्यही भएर।
ए तपाईँ जाने हो?
हजुर।
हस् हस्।
अङ्कल खै यता हामी कहाँ जानु लाग्यो भन्नु न, घर जान आँटेको है हामी है, घर जान आँटेको अङ्कल, मामा घरबाट फर्केको भन्नु न।
हेलो, नानीलाई गर्मी हुने हो कि?
घरमा त्यसरी मुख देखाउँछु।
कि के भयो? ए लाउनु है,
यति सयमा हुन्छ कहाँ के कुरा गर्नुभएको हो यहाँ?
ल लाउनु, 20 रुपियाँ थपिदिन्छु। दाइ मसँग छैन भोलि गाडी भाडा।
20 रुपियाँमा हुन्छ त, ए 50 रुपियाँ दिनु, त्यस्तो नगर्नु न।
लाउनु न लाउनु, दिनु न दिनु दाइ, मन खुसीले दिनु कि मसँग यति पर्छ।
यस्ता यस्ता खातेहरू हुन्छ यहाँ। के भन्नु, त्यहाँबाट आएको यहाँ 120 रुपियाँ मात्रै दिन्छ यहाँ।
A few moments later.
कहाँबाट हो यतिखेर?
कोसेली ल्याएर आयो, कोसेली पार्सल, पार्सल
कसको कोसेली हो? कहाँले कसले पठाएको
तिम्रो हो, तिम्रो दिदीले पठाएको।
हो? के पठाएर छौ?
हेर न खोलेर,
दुईवटा पोका छ त। यो दुईटामा एउटा पोका चाहिँ हाम्रो हो।
एउटा पन्छीको एउटा हाम्रो
खै यो चाहिँ अर्को साथीको हो अरे, यो चाहिँ हाम्रो हो नि,
साथीको।
साथीको भन्नाले छोरीको। के हो, कसरी बाँड्ने छ हौ? अब दिएको हेर है। आम्मामा आँप, ओहो आँप, आँप अर्ग्यानिक,
अर्ग्यानिक हो कि अब
अर्ग्यानिक। यहाँनिर काठमाडौँमा आएको त कति भइसक्यो आँप, एक महिना अगाडिदेखि हो, तर मैले थाहा छैन अहिलेसम्म किनेर। अनि दिदीले त भनेको थियो यार काँचो भन्थ्यो त नि, पुरै पाकेको छ त नि आँप त।
ल्याउँदा ल्याउँदै पाक्यो होला त नि।
हो र, अचार खाने आँप भन्थ्यो त नि दिदीले त। हेर त,
अनि पाकिहाल्छ नि, कति कति घन्टामा त यो बोरीमा हालेपछि पाक्दैन।
त्यही भएर त। वा के आँप होला यो?
बम्बई आँप
मालदा आँप हो कि के हो गाइस? आँपको नाम चाहिँ थाहा भएन। Wow, thank you, thank you मेरी प्यारी ठुल दिदीलाई।
बाबा सब निकालेको छ। के हो यो?
ओहो हो, यहाँ हेर, आजकल यो खानु बाहेक के बोल्नु? के हो यो? के हो यो?
के हुन्छ, मकै हो, हरियो मकै उसिनेर खाने कि पोलेर?
हरियो मकै पोल्ने चाहिँ कहाँ पोल्ने हौ, उसिन्ने हो, सिटी लाउने।
आगोमा पोल्ने,
वा हरियै छ है।
पोलेको मकै ठिक हुन्छ नि।
अनि कहाँ पोल्ने क्या, कहाँ आगो बाल्ने त?
रोडमा,
रोडमा बाल।
छतमा, छतमा।
पुन्टे गाइस, हरियो मकै आँप कोसेली आइपुगेको छ चपुरबाट। ल thank you so much. ल पठाइदिनु हुने मेरो ठुलो दिदीलाई। अहिले यहीँ हालेर खाउँ है। अब अहिले त 11 बजिसक्यो गाइस, खानासाना खाएर बसिसक्यो हो, त्यही भएर भोलि खान्छौँ यसलाई हामी।
म खान्छु त खाना।
के के आँप पनि खाने हौ?
खाना पनि खाने, आँखा पनि खाने हो।
ल ल, अहिले पछि खाउँला। यो के आँप हो यो कस्तो लामो लामो भाइ? अनि हाम्रो आमा घरतिर त कोही पसेको छैन हुन्छ त, अनि यो त पुरा पाकिसक्यो त अनि। ल thank you so much दिदी।